फरक छ। काँग्रेस नै यस्तो एउटा पार्टी हो जसले जो काँग्रेस बलियो भएपछि मात्रै प्रजातन्त्र बलियो हुन्छ नि त, हामीले भोगेको कुरा हो। यो सम्मेलनलाई पनि मैले यही आधारमा हेर्ने गरेको छु। यो सम्मेलन काँग्रेसको जरामा पानी हालेको हो। यो सम्मेलनले काँग्रेसलाई बलियो बनाउँछ। परिवारमा पनि कहिलेकाहीँ पारिवारिक भेटभाट गरौँ न त, रमाइलो गरौँ, हाम्रो आत्मीयता बढ्छ भनेको जस्तै विधानले नै हामीलाई पटक पटक बेला बेलामा यस्तो किसिमको सम्मेलनहरू गरेर काँग्रेसी परिवारहरूलाई एकजुट गराउने मौका दिएको छ। आज हामीले आफ्ना मनमा लागेका कुराहरू भन्छौँ, मनमुटावहरू पोख्छौँ, पखाल्छौँ, आफ्ना नेतृत्वलाई यही घरभित्र हो भन्ने, गाली गर्ने, रुने, कराउने यही बेलामा हो, यस्तै घरभित्र हो। तर विडम्बना पछिल्ला दिनमा केही कुराहरू भएका छन् के काँग्रेसले एउटा निर्णय गर्छ, हाम्रा नेताहरू फरक फरक ठाउँमा जाँदाखेरि फरक फरक विचारहरू बोलिदिनुहुन्छ। हुनसक्छ हाम्रो सबैको आफ्नो स्वतन्त्रताको कुरा बोल्न पाइन्छ, तर काँग्रेसका नेतृत्व तहले प्रत्येक जिल्लामा गएर बोल्दै गर्दा तल्लो तहका जनताले के सोचिरहेका छन्, मैले बोल्ने मान्छेले मेरा विचारहरू राम्रो छ त भनौँला, जनताले मलाई कसरी हेरिरहेका छन्, जनताले काँग्रेसलाई टुटेर होइन जुटेर हेरिरहेका छन् भन्ने किसिमले पनि सोचिदिनको लागि म आग्रह गर्न चाहन्छु। यो बीचमा तपाईहरूले देख्नुभएको छ गणतन्त्रको लागि जब काँग्रेस बलियो भयो तब प्रजातन्त्र आयो, जब काँग्रेस बलियो तब गणतन्त्र आयो, जब काँग्रेसै बलियो भयो तब संविधान पनि आएको। पहिलोपल्टको संविधान सभाबाट संविधान हुन सकेन, काँग्रेसको नेतृत्वमा संविधान आयो। जब काँग्रेस बलियो भयो त्यो संविधान कार्यान्वयन आदरणीय शेरबहादुर देउवाज्यूको नेतृत्वमा संविधान कार्यान्वयन भएको। त्यति मात्रै होइन, जब काँग्रेस बलियो भयो तब मात्रै यो मैनबत्ती, कसैले मैनबत्ती बाल्ने, कसैले पुत्ला जलाउने भएको त्यो संविधान जारी गर्ने क्रममा काँग्रेसकै नेतृत्वमा स्थानीय तहदेखि लिएर प्रदेश तहदेखि लिएर केन्द्रको समेत निर्वाचन गराएर सबैलाई जोडेको पनि हो। र आज आएर हेर्नुहुन्छ भनेदेखि भर्खरै हिजोको घटना हेरौँ, राजतन्त्रवादीहरूले त्यही संविधानको उपभोग गर्नुभएको छ। संविधान संसदमा मैले बोले, यो कुरा उठाएँ आकस्मिक समयमा, यही संविधानको उपभोग गर्दै गणतन्त्र 62-63 सालको जनआन्दोलन हेर्नुहोस् त, हजारौँ जनताहरू म मरे पनि मर्छु भनेर सडकमा उत्रिनु भएको थियो। राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्दै सडकमा उत्रेको देख्यौँ नि हामीले। स्मरण गरौँ ती बेलाहरू राजतन्त्र नै थियो। 17,000 कति मान्छे मरेको होइन। भर्खरै गोविन्द बहादुर शाहजीले शहादत प्राप्त गर्नुभएका र गणतन्त्रको लागि आन्दोलनमा ज्यान गुमाउनु भएका र काम गर्नुभएका नेताहरूको नाम पढेर सुनाउनु भयो। एउटा नाम म थप्न चाहन्छु, मेरो पालिकाको त्यति तत्कालीन गाविसको उपाध्यक्ष कृष्ण दाई यहीँ हुनुहुन्छ। एउटा किसानले, किसानको छोरो नेवी सङ्घको उपाध्यक्ष, उपसभापति, नेवी सङ्घको के अरे त्यहाँको गाविसको उपाध्यक्ष हुनुहुन्थ्यो। साइकल रिक्सा चलाउनेहरूको कार्ड बनाउन लाग्दाखेरि गिर्जाबाबुको कार्यक्रम यहाँ चलिरहेको थियो। तर गिर्जाबाबुमा कार्यक्रम गर्दै गर्नुहुन्छ, म जान्छु भाउजू, आधा किलो सुँगुरको मासु राखेको छ त्यो खान्छु, यिनी बिचराको सिग्नेचर गरेर जान्छु भन्दाखेरि त्यही गाविसमा कुटी कुटी मारिनु भएको थियो। राजा कहाँ थियो त? ठुल्ठुलो हेरेर बसेका थिएनन्? कहाँ थिए राजतन्त्रको हाम्रो नेतृत्व गरेर बस्नुभएको राजा? त्यत्रो आन्दोलन हुँदै गर्दा हामी मर्दै गर्दाखेरि, मार्दै गर्दाखेरि ती नेपाली बाहिरका पनि होइनन्, भित्रका थिए। कसैले कसैलाई मारेको थिएन, नेपालीलाई नेपालीलाई मारेका थिए। ती राजतन्त्रका अगुवा राजतन्त्र भन्ने बस्नुभएका कहाँ थिए? आज सडकमा जानुभएको छ, राजतन्त्र आउनु बित्तिकै सबै कुरा ठिक हुन्छ। हो, राजतन्त्र होइन गणतन्त्रमा एउटा कुरा बोल्न पाइन्छ। ती राजतन्त्रमा हामी बोल्न पाउँदैनथ्यौँ। हामीलाई गणतन्त्र चाहिन्छ या प्रजातन्त्र चाहिन्छ भनेर किताब पनि हामीले लुकाएर पढ्नु पर्थ्यो, हामीले सडकमा बोल्न पाउँदैन। तर आजको यो गणतन्त्रमा ती राजाले पनि मलाई राजतन्त्र चाहिन्छ, मैले राजतन्त्र मान्छु भन्न पाउने अधिकार छ। तर त्यति भन्दै गर्दाखेरि त्यो गइसकेको राजतन्त्र आज जनतालाई भड्काएर म माथि आउँछु भन्ने किसिमले सोच्नु हुँदैन। साथै हामीले पनि हामीले गरेका